बुढाको त भरोसा हुँदैन भने यो भनेको दुनियाँ केटा हो कि, केटा हो कि जबसँग उसको हातको सिन्दुर लगाइदिएन तबसँग आफ्नो हुँदैन कि, म चाहिँ भन्छु है। र म पनि एउटा कुनै व्यक्तिलाई मैले विश्वास गरेको मान्छे र विश्वास गरिसकेपछि मैले पनि अविश्वास भइसकेको मान्छे हो। मान्छेले भन्छ नि भाइरल भाइरल भन्छ नि, भाइरल पनि त्यो खोला बगे बराबर हो कि, केही समयको लागि हो। आफूसँग दिमाग छ, आफूसँग हरेक किसिमको कला छ भने, आफै एक्टिभ छ भने त्यसै हामी जहिले पनि भाइरल हो कि। कुनै केटासँग मेरो मन मिल्यो अरे, उसले पनि मलाई हरेक कुरा आश्वासन देखायो अरे, उहाँसँग मेरो विश्वास भयो अरे होइन, विश्वास भयो। अब त्यसरी अब विश्वास हुँदाखेरि चाहिँ एकदम राम्रो I love you सानो बेबी यता त्यता भनिने, अनि मन नमिले चाहिँ सबै यो भिडियो भाइरल बनाइदिने त उसले गाली गर्न सक्थ्यो होला नि त। उसलाई के कुरामा चित्त बुझेन, उसको घर फ्यामिली थियो होला, उसलाई पनि त सल्लाह सुझाव त दिन सक्थ्यो होला नि त, सरसल्लाह लिन सक्थ्यो होला। त्यसो भिडियो भाइरल बनाउनुपर्छ भन्ने आवश्यकता मलाई त लाग्दैन जहाँसम्म।
कतिले त कमेन्टमा लेख्नु भएको कि उहाँको चाहिँ लिङ्गै काटेर फालिदिनुपर्छ भन्ने जस्तो कमेन्टहरू पनि गर्नुभएको कि यो सजाय ठिक होला?
एकदमै यो चाहिँ कुरा राइट हो, गर्नैपर्छ, गर्नैपर्छ त नि, किन गर्ने त नि, किन नगर्ने?
भनेपछि उहाँ काटेर फालिदिनुपर्छ।
त्यस्तै उसले त्यस्तै त खोज्यो हो नि। तर त्यसले के अरे काठमाडौँभरि त्यसले जुत्ताको माला लगाएर त्यसलाई सार्वजनिक गराएर त्यसको मुखमा थुकिदिएर त्यसलाई जेलको सजाय चाहिँ भोगाउनै पर्छ। यदि नभोगाइकन चाहिँ भोलि गएर अर्कोलाई फसाउला, अर्कोलाई फसाउला, भोलि गएर अर्को लेडिजमाथि यो अन्याय गर्ला होइन। आफ्नो दुःख गरेर खानुहोस् न। तपाईँलाई अफिसमा किन जागिर चाहियो? तपाईँ भाँडा माझ्नुहोस् होटेलमा, कसैको तपाईँ गएर लुगा धुनुहोस्, त्यही तपाईँलाई सन्तुष्टि हो। यो आश्वासन भनेको त केही क्षणको लागि हो कि। त्यही भएर म भन्छु कि मलाई अस्ति मैले मानिलिउँ हाम्रो प्रकाश दादा, उहाँलाई मैले नाम पनि लिनु खासै मन पनि थिएन, त्यो भएको कारण चाहिँ मैले लिनुपर्ने आवश्यक भएर मैले उहाँलाई साथ सपोर्ट दिन्छु भनेर हिँडेको मान्छे त मलाई एकदमै नराम्रो आरोपहरू, झुटा आरोपहरू लगाइयो, एकदम गाली वचनहरू लगाइयो। ताकि मैले कसैको त खाइदिएको थिएन नि त, कसैको लगाइदिएको थिएन नि त, आफ्नो दुःख सङ्घर्ष गरेर खाएको थिएँ। मलाई के भाइरल भयो भन्ने म कसैले मलाई घर बनाइदिएँ, कसैले मैले भने कसैको एक कप चिया खाएको छुइनँ यार, बरु दिनु पऱ्यो मैले दिएर हिँडेको छु। उहाँ आफ्नो तरिकाले बस्नुभएको छ, आफ्नो तरिकाले फ्यामिलीसँग रमाएर खानुभएको छ। अनि यार जति पनि प्रकाश तामाङ, जति पनि प्रकाश तामाङ, प्रकाश तामाङ, अरे उहाँ मैले ऊ प्रकाश तामाङको नाम लिएर चाहिँ मैले के चाहिँ पाएको छु र, के चाहिँ पाएको छु भन्नुहोस् न, तपाईँहरूले नि भन्नुहोस् न, मैले के पाएको? मैले तपाईँहरूलाई भिडियो सार्वजनिक गराएको छु। म बरु आफ्नै सुटिङतिर म व्यस्त छु, अनि जति पनि प्रकाश तामाङ, प्रकाश तामाङ, प्रकाश तामाङ रिस उठ्दैन भने
ए मान्छे आजभोलि प्रकाश तामाङ लिनु तपाईँ रिस उठ्छ आजभोलि।
यस्तो। अब उहाँ आफ्नो फ्यामिलीमा खुसी हुनुहुन्छ, अनि उहाँको नाम चाहिँ कति लिने त? मैले उहाँलाई राम्रो साथ सपोर्ट दिन्छु भन्दाखेरि त मलाई झुटा आरोप लगायो भने कति प्रकाश तामाङ, अझै प्रकाश तामाङको नाम लिएर चाहिँ अझै भाइरल हुने भन्ने मान्छेको दिमागमा सोच आउँदैन भन्नु त। त म एउटा केटी मान्छे भएर केटा मान्छेको आवाज निकालेर चाहिँ मसँग एकदमै कला होइन, म एउटा अहिले म रुन आँटे पनि अहिले म सबैलाई हँसाएर हिँड्ने मान्छे हो नि त होइन। मसँग कमेडी होइन, हरेक किसिमका कलाहरू भएर चाहिँ म मसपमा चढेँ।
तपाईँले महोत्सवमा चाहिँ गएर के गर्नुहुन्छ? त्यहाँ नाच्नुहुन्छ कि गाउनुहुन्छ कि एक्टिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ मसपमा गएर चाहिँ मेरो चाहिँ केटा मान्छेको भोइसले चाहिँ सबैलाई हँसाउने, अनि केटा मान्छेकै भोइसबाट चाहिँ गीत गाउने।
ए गीत पनि गाउनुहुन्छ?
हजुर।
एउटा गीत पनि सुनिदिनु नि तपाईँको।
ए यो केटीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि ईश्वर दिम दिम भो, माया झेल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, फुटुके हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, फुटुके हुन्छु म, चट चट चट।
हे यो केटाको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जेल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भुतुके हुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भुतुके हुन्छु म। आफूले कमायो भने आफू सेभिङ भयो भने कसले पनि केही पनि गर्न सक्दैन। तपाईँको आफूसँग छैन भने आफ्नै बाबुआमा आफ्नो घर फ्यामिलीले त गर्दैन भनेपछि आफै कमाउनु सिक्नु पर्यो, आफै कमाउनु पर्यो।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्न लागि झरना बैरागीजी हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। झरनाजी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, हजुरलाई पनि स्वागत छ।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
झन् झन् राम्रै हुँदै जानुभएछ, खास के हो कारण?
देखाइमा भर पर्ने कुरा हो, मेरो त खास म चाहिँ राम्रो छुइनँ जस्तो लाग्छ।
हो, आजभोलि केमा बिजी हुनुहुन्छ?
आजकल चाहिँ म बिजी चाहिँ त्यही हो, अब आफ्नो काम कार्यतिर पनि अनि प्रोग्रामदेखि सुटिङहरू होइन, त्यस्तैतिर बिजी छु। हामी एउटा लेडिज हो होइन, लेडिज भइसकेपछि हामीले धेरै कुरा जान्नुपर्छ, सिक्नुपर्छ होइन। सो कसैले हामीलाई ललफकाइ गर्यो भन्दैमै हामीलाई कसैले हामीलाई एक प्लेट चाउमिन खुवायो, यति पैसा दियो भन्दैमा हामी मक्ख हुनु हुँदैन होइन। आफ्नो दुःख आफ्नो आफूसँगै छ होइन। र बाँकी कुरा के हो भने जुन अहिले हाम्रो एउटा युवक, हाम्रो दाइ भनौँ या भाइ भनौँ होइन, उहाँले चाहिँ एकदमै हाम्रो एउटा लेडिजको चाहिँ भिडियो एकदमै सार्वजनिक गराउनु भएको छ। तर त्यस्तो सार्वजनिक गराउनु हुन्न थियो, किन भन्दा त उहाँको पनि त घरमा छोरीचेली सबैजना हुनुहुन्छ होइन। उहाँको छोरीचेलीलाई कुनै व्यक्तिले त्यस्तो ओपन तरिकाको भिडियो सार्वजनिक गरायो भने उहाँलाई कस्तो फिल होला, त्यही महसुस गर्नुपर्ने, तर पनि उहाँले गर्नु भएन। तर पनि हामी एउटा के भन्छौँ कि लेडिजहरूले पनि धेरै कुरा सिक्नुपर्छ, धेरै कुरा जान्नुपर्छ। कसैले ललाइ फकाइ गर्यो भन्दैमै हामीले चाहिँ मक्ख हुनु चाहिँ हुँदैन।
त्यो खास भिडियो चाहिँ किन आउट भयो, के लाग्छ तपाईँलाई? के कारणले गर्दा चाहिँ भिडियो आउट भयो?
यस्तो होला, मन मिले सबै भयो, मन नमिले त्यही भयो भन्ने जस्तै।
यस्तो भिडियो नै आउट गर्नुपर्ने के कारण, के ठाउँमा चाहिँ मन मिलेन होला त?
यस्तो अब हुन त उहाँ हाम्रो सिस्टरले विश्वास गरेरै उहाँसँग सङ्गत गर्नुभयो होला होइन। मैले भन्छु त आफ्नै बुढाको त भरोसा हुँदैन भने यो भनेको दुनियाँ केटा हो कि, केटा हो कि, जबसँग उसको हातको सिन्दुर लगाइदिएन तबसँग आफ्नो हुँदैन कि, म चाहिँ भन्छु है। र म पनि एउटा कुनै व्यक्तिलाई मैले विश्वास गरेको मान्छे र विश्वास गरिसकेपछि मैले पनि अविश्वास भइसकेको मान्छे हो। सो त्यो भएको कारणले चाहिँ हाम्रो लेडिज मान्छे चाहिँ एकदमै अन्याय परेको छ। तर उहाँले चाहिँ भन्नुभएको छ फेरि, ए गर्दै गरोस्, भिडियो लाउँदै गरोस्, म सहन्छु, यस्तो यस्तो हेरौँ भन्नुभएको छ क्या। ए भगवान्, भोलि गएर अर्कोलाई गर्ला, अर्कोलाई गर्ला, त्यसले त देश विदेश जहाँ भए पनि सात समुद्र पारी भए पनि उहाँलाई त एउटा फोटैबाट पनि उहाँलाई झिकाएर चाहिँ एकदमै सजाय त दिइन्छ नि त होइन। तर हाम्रो चाहिँ लेडिजै उस्तो जस्तो लाग्यो कि गइसक्यो गरेर चाहिँ अनि हाम्रो लेडिजले चाहिँ ए गरे गरोस् केही हुँदैन भन्नुभएको छ त, त्यस्तो पनि हुन्छ।
उहाँलाई त पक्राउ गरिसक्यो, उहाँलाई त पक्राउ गरिसक्यो। हो, खास यहाँ गल्ती चाहिँ कसको जस्तो लाग्छ तपाईँलाई?
गल्ती चाहिँ अब हुन त हामी एउटा केटी मान्छे हो होइन, केटी मान्छेको मन कमालो हुन्छ होइन, अब होला त नि भनिन्छ होइन, तर त्यस्तो नगर्नु पर्थ्यो त्यो केटाले होइन। तर त्यो केटाले चाहिँ एकदम सार्वजनिक गरेर चाहिँ उसले चाहिँ के पायो, पाउने केही पनि होइन। यदि उहाँलाई त्यो शरीर ओपन देखाइ मागेर र उहाँ शरीर ओपन देखाएर चाहिँ भाइरलै हुनुहुन्थ्यो भने उहाँसँग बरु छैन भनेर भिख मागिदिनु भएको भएदेखि हाम्रो होइन मिडियाकर्मी साथीहरू त जानुहुन्थ्यो होला नि त। उहाँलाई चाहिँ बरु भिडियो केही सपोर्टहरू दिएर चाहिँ सार्वजनिक गराइन्थ्यो होला नि त। तर उहाँले चाहिँ त्यो भिडियो, त्यो आफ्नो शरीर ओपन गरेर चाहिँ भिडियो पोस्ट गरेर चाहिँ भाइरल हुनुपर्छ भन्ने चाहिँ आवश्यक लागेको थिएन।
भनेपछि आजसम्म झरनाजीले चाहिँ कसैसँग त्यसरी प्राइभेट रूपमा भिडियो कल भएको छ कि छैन तपाईँको?
सरी, त्यस्तो नगर्नुहोस्। म प्रत्यक्ष रूपमा भेटेको मान्छेसँग त म त्यस्तो यो फिलिङ्समा लिँदिनँ भने त्यो भनेको त त्यो भिडियो कल, अरे बाबा,
भनेपछि तपाईँसँग चाहिँ त्यसरी भिडियो कलमा अहिलेसम्म त्यस्तो कुराकानी भएन
अह भएको छैन।
भने आफ्नो बोयफ्रेन्डसँग भनौँ न त अब आफूले मन जिते मान्छे त अब हुन्छ होला नि त।
जो मान्छेले मलाई नेगेटिभ गर्छ नि, नेगेटिभ कुरा गर्छ र नेगेटिभ सोच लिएर मसँग अघि बढ्नु गर्छ नि, अघि बढ्छ नि, तर त्यो मान्छेदेखि चाहिँ म पुरै आउट हो, स्योर थर्काइदिने हो।
ए
1 लाख 2 लाख पैसा दिएर मलाई आश्वासन देखाएर मैले के पाउँछ र यार, बरु अर्काको भाँडा माझ्छु, अर्काको लुगा धुन्छु, मलाई त्यही खुसी छु नि यार। थोरै न मैले शरीर देखाएर चाहिँ मैले पाउने के भन्दा त्यो केही क्षणको लागि हो। मान्छेले भन्छ नि भाइरल भाइरल भन्छ नि, भाइरल पनि त्यो खोला बगे बराबर हो कि केही समयको लागि हो। आफूसँग दिमाग छ, आफूसँग हरेक किसिमको कला छ भने, आफै एक्टिभ छ भने त्यसै हामी जहिले पनि भाइरल हो कि।
तपाईँले पनि हेर्नुभयो त्यो भिडियो?
अब त्यही त नि, फेसबुकदेखि लिएर युट्युबदेखि लिएर टिकटकदेखि सबैतिर यसो सर हेर्दाखेरि त देखिहालिन्छ नि होइन र।
फुल भिडियो हेर्नुभयो?
त्यस्तो मैले हेरिनँ, म हेर्नु चाहन्न, मेरो त्यस्तो हेर्ने टाइम त हुँदैन। मैले भने त मेरो अहिले पकाएको खाना पनि गाँस हाल्ने टाइम छैन भनेपछि म त्यस्तो बिजी छु। भनौँ पैसाले मात्र मान्छे बिजी भनिन्छ कि, तर एउटा हाम्रो नाम काम नाम होइन, इज्जत प्रतिष्ठा होइन, अलिक यो स्वर अलिक यो भइरहेछ, जिब्रो अलिक लतपत्ते होला होइन, फेरि त्यसमा पनि कमेन्ट आउँछ कि।
जुन त्यो भिडियो सार्वजनिक जुन त्यो युवा हुनुहुन्छ उहाँलाई चाहिँ कस्तो सँगको सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँले चाहिँ कानुनी सजाय चाहिँ जसै पनि उसले भोग्नै पर्छ, कसमलाई भोग्नै पर्छ। त्यस्तो लेडिजलाई अन्याय गर्ने हो त भन्नु न।
त्यो त हुन त अब हाम्रो लेडिजलाई नि केही भएको छैन।
कानुन जस्तो भनौँ न, कानुन सजाय भन्नु कस्तो समय चाहिँ सजाय गर्नुपर्छ तपाईँको?
त्यसलाई लिएर जुत्ताको माला लगाएर होइन, एकदम यो काठमाडौँ सबै घुमाएर होइन, पुरै त्यसको जुत्ताको मालाको भिडियो सार्वजनिक गराएर त्यसको मुखमा चाहिँ थुकिदिनुपर्छ। किन भन्दा मन मिले त सबै हुने, मन नमिले त्यसो सार्वजनिक गराउनुपर्छ त, भन्नु न। तपाईँ फर इक्जाम्पल कुनै केटासँग मेरो मन मिल्यो अरे, उसले पनि मलाई हरेक कुरा आश्वासन देखायो अरे, उहाँसँग मेरो विश्वास भयो अरे होइन, विश्वास भयो। अब त्यसरी अब विश्वास हुँदाखेरि चाहिँ एकदम राम्रो, I love you सानो बेबी यता त्यता भनिने, अनि मन नमिले चाहिँ सबै यो भिडियो भाइरल बनाइदिने त। उसले गाली गर्न सक्थ्यो होला नि त, उसलाई के कुरामा चित्त बुझेन, उसको घर फ्यामिली थियो होला, उसलाई पनि त सल्लाह सुझाव त दिन सक्थ्यो होला नि त, सरसल्लाह लिन सक्थ्यो होला। त्यसो भिडियो भाइरल बनाउनुपर्छ भन्ने आवश्यकता मलाई त लाग्दैन जहाँसम्म।
तपाईँ पनि एउटा महिला भइरहँदाखेरि होइन, महिलालाई यस्तो पर्दाखेरि त भनौँ न भोलि त यो अरू कसैलाई पनि पर्न सक्छ नि त होइन?
किन पर्न सक्दैन? यो मैले भन् त, यो संसार स्वार्थी होइन कि मान्छे स्वार्थी हो कि? यो समाज स्वार्थी होइन, यो मान्छे स्वार्थी हो। मान्छे स्वार्थी भएर त समाज स्वार्थी हो, दुनियाँ स्वार्थी, यो मान्छे स्वार्थी भएर हो नि त।
कतिले त कमेन्टमा लेख्नु भएको कि उहाँको चाहिँ लिङ्गै काटेर फालिदिनुपर्छ भन्ने जस्तो कमेन्टहरू पनि गर्नुभएको कि यो सजाय ठिक होला?
एकदमै यो चाहिँ कुरा राइट हो, गर्नैपर्छ, गर्नैपर्छ त नि, किन गर्ने त नि, किन नगर्ने?
भनेपछि उहाँ काटेर फालिदिनुपर्छ।
त्यस्तै उसले त्यस्तै त खोज्यो हो नि। तर त्यसले के अरे काठमाडौँभरि त्यसले जुत्ताको माला लगाएर त्यसलाई सार्वजनिक गराएर त्यसको मुखमा थुकिदिएर त्यसलाई जेलको सजाय चाहिँ भोगाउनै पर्छ। यदि नभोगाइकन चाहिँ भोलि गएर अर्कोलाई फसाउला, अर्कोलाई फसाउला, भोलि गएर अर्को लेडिजमाथि यो अन्याय गर्ला होइन।
यहाँनिर कहीँ कतै केटीको पनि त गल्ती होला नि त होइन?
यस्तो हो, मैले भने त केटी मान्छे चाहिँ एकदम हुन त अब अलिकति केटी मान्छे पनि यस्तो हुन्छ है, म केटी मान्छे भएर केटी मान्छेको पक्षमा विपक्षमा बोलेको चाहिँ होइन, तर केटी मान्छे भएपछि चाहिँ एउटा सहनशील हुनु पर्यो होइन, आफूले दुःख गर्नु पर्यो, आफूले कमाउनु पर्यो होइन, कसैको आश्वासन भरोसामा हिँड्नु चाहिँ हुँदैन। तर कतिपय देख्छु कि म केटीहरू गाउँबाट आइरहेको हुन्छ होइन, अनि त्यसरी पुरै अर्काको बाइकमा चढ्ने होइन, अनि यसो ह्याउ होइन अलिकति खुवाइदिने, अनि अलिकति राम्रो लुगा लगाइदिएपछि चाहिँ कोही नगर्ने क्या, त्यस्ता पनि धेरै किसिमका हुन्छन् क्या। तर उहाँलाई पर्यो म आहा भनेको होइन कि, तर धेरै हुन्छन् कि, तर त्यस्तो हुनु भएन। दुःख गर्नुहोस्, आफ्नो दुःख गरेर खानुहोस् न। तपाईँलाई अफिसमा किन जागिर चाहियो? तपाईँ भाँडा माझ्नुहोस् होटेलमा, कसैको तपाईँ गएर लुगा धुनुहोस्, त्यही तपाईँलाई सन्तुष्टि हो। यो आश्वासन भनेको त केही क्षणको लागि हो कि। त्यही भएर म भन्छु कि मलाई अस्ति मैले मालीमा हाम्रो प्रकाश दादा, उहाँलाई मैले नाम पनि लिनु खासै मन पनि थिएन, त्यो भएको कारण चाहिँ मैले लिनुपर्ने आवश्यक भएर मैले उहाँलाई साथ सपोर्ट दिन्छु भनेर हिँडेको मान्छे त मलाई एकदमै नराम्रो आरोपहरू, झुटा आरोपहरू लगाइयो, एकदम गाली वचनहरू लगाइयो, ताकि मैले कसैको त खाइदिएको थिएन नि त, कसैको लगाइदिएको थिएन नि त, आफ्नो दुःख सङ्घर्ष गरेर खाएको थिएँ। मलाई के भाइरल भयो भन्ने म कसैले मलाई घर बनाइदिएँ, कसैले मैले भने कसैको एक कप चिया खाएको छुइनँ यार, बरु दिनु पऱ्यो मैले दिएर हिँडेको छु।
हो त धेरै आवेगमा आउनुभयो तपाईँ, किन रिसाउनु भयो एक्कासी?
त्यो मलाई आदेशमा आउनै मन थियो कि, हाम्रो यो पब्लिकले मलाई एकदमै गाली वचन दिनुहुन्छ क्या, एकदमै गाली वचन होइन, नराम्रो कमेन्ट। अरे यार मैले कसो के बिगारिदिएको छु र, कसैको मैले गाउँबारी त बिगारिदिएर हिँडेको छुइनँ क्या अरे, आफ्नै दुःख गरेर खाएको छु। छ
गाउँबारी बिगारिदिनु भन्नाले फेरि गलत अर्थ लाग्न सक्छ फेरि।
आहा, किन गर जस्तो लाग्छ मलाई। म सक्षम छु, म कसैको खाइदिएको छुइनँ, म एक्टिभ छु, मलाई कसले के गर्न सक्छ, कसैको कानमा म बोल्दिनँ होइन। छ म ठिक छु, म आफ्नो ठाउँमा ठिक छु, कसैले मलाई वा वा भन्नु परेको छैन।
भनेपछि जे गरेर पनि आफ्नो दुःख खानु पऱ्यो, अर्काको डाहा रिस गर्नु भएन होइन त?
अर्काको डाहा किन रिस किन गर्ने? दुई दिनको जिन्दगी हो, दुई दिनको जिन्दगीमा सबैजना मिलेर बस्ने हो कि। ए फलाना यस्तो ढिस्का यस्तो, त्यसलाई मार्नुपर्छ, त्यसलाई काट्नुपर्छ, त्यो हिसाबले चाहिँ आदेशमा चाहिँ आउनु भएन कि। सबै मान्छे हो यार, पशु त होइन नि त, सबै मान्छे मिलेर बस्ने हो कि। महिला नि जिन्दगी के छ र, अजम्बरी कसैले लिएर आएको छैन, एक दिन एक दिन मर्नै पर्छ, ढिलो चाँडो भन्ने मात्र हो।
तपाईँ अस्ति हामीले तपाईँको एउटा अन्तर्वार्ता हेरेको थियौँ, म प्रकाश तामाङको नाम लिनै चाहन्न भन्नुहुन्थ्यो, त्यो खास कारण चाहिँ के हो? तपाईँको विवाद हो र बिचमा?
विवाद भएन, विवाद होइन कि, उहाँ आफ्नो तरिकाले बस्नुभएको छ, आफ्नो तरिकाले फ्यामिलीसँग रमाएर खानुभएको छ। अनि यार जति पनि प्रकाश तामाङ, जति पनि प्रकाश तामाङ, प्रकाश तामाङ, अरे वाह, मैले ऊ प्रकाश तामाङको नाम लिएर चाहिँ मैले के चाहिँ पाएको छु र, के चाहिँ पाएको छु भन्नुहोस् न, तपाईँहरूले नि भन्नुहोस् न, मैले के पाएको? मैले तपाईँहरूलाई भिडियो सार्वजनिक गराएको छु। म बरु आफ्नै सुटिङतिर म व्यस्त छु, अनि जति पनि प्रकाश तामाङ, प्रकाश तामाङ, प्रकाश तामाङ, रिस उठ्दैन भने
ए भनेपछि आजभोलि प्रकाश तामाङ लिनु बित्तिकै तपाईँ रिस उठ्छ आजभोलि?
यस्तो। अब उहाँ आफ्नो फ्यामिलीमा खुसी हुनुहुन्छ, अनि उहाँको नाम चाहिँ कति लिने त?
मैले उहाँलाई राम्रो साथ सपोर्ट दिन्छु भन्दाखेरि त मलाई झुटा आरोप लगायो भने कति प्रकाश तामाङ, अझै प्रकाश तामाङको नाम लिएर चाहिँ अझै भाइरल हुने भन्ने मान्छेको दिमागमा सोच आउँदैन भन्नु त।
उहाँले बिहे गर्नुभयो गर्नु भएन?
अब उहाँ बिहे गर्नुभयो भएन, मेरो जिन्दगी त मलाई थाहा छैन, अरूको जिन्दगीको मलाई थाहा हुन्छ भने।
हो, तपाईँ जिन्दगी तपाईँलाई थाहा छैन?
अब म मेरो जिन्दगी त म अहिले यतिखेर यसरी बोलेछु भरे के हुन्छ मलाई थाहा छैन, अरूको जिन्दगीबारे मलाई के थाहा।
अब उहाँ भेट्ने कुरो थियो, भेट चाहिँ भयो भएन उहाँसँग?
अब यस्तो मेरो पनि टाइम हुँदैन है, म एकदम आफ्नो दुःख गरेर खाने मान्छे हो होइन। कसैको ललाइ फकाइमा ए फलानाले यो दिन्छ अरे, ढिस्काले यो दिन्छ अरे, त्यो दिन्छ अरे भनेर म हिँड्ने मान्छे होइन होइन। बरु जुन मेरो अगाडि आएको भाग पनि मैले त्यसलाई पछि सारेर म आफ्नै काम कार्यतिर व्यस्त हुने मान्छे हुँ।
आजभोलि तपाईँ अलिकति मेला महोत्सवतिर पनि बिजी देखिनुहुन्छ। खास मेला महोत्सवमा चाहिँ कसरी त्यहाँसँग जोडिनु भयो?
यस्तो हो, यो मेला महोत्सवतिर पनि अब प्रकाश तामाङकै नाम लिएर मेला महोत्सवतिर के अरे चरी भन्ने पनि यो हाम्रो समाजमा चाहिँ एकदम क्वेसनहरू आउँछ। किन भन्दा त म एउटा केटी मान्छे भएर केटा मान्छेको आवाज निकालेर चाहिँ मसँग एकदमै कला होइन, म एउटा अहिले म रुन आँटे पनि अहिले म सबैलाई हँसाएर हिँड्ने मान्छे हो नि त होइन। मसँग कमेडी होइन हरेक किसिमका कलाहरू भएर चाहिँ म महोत्सवमा चढेँ।
तपाईँले महोत्सवमा चाहिँ गएर के गर्नुहुन्छ? त्यहाँ नाच्नुहुन्छ कि गाउनुहुन्छ कि एक्टिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ महोत्सवमा गएर चाहिँ मेरो चाहिँ केटा मान्छेको भोइसले चाहिँ सबैलाई हँसाउने अनि केटा मान्छेकै भोइसबाट चाहिँ गीत गाउने।
ए, गीत पनि गाउनुहुन्छ?
हजुर।
एउटा गीत पनि सुनिदिनु नि तपाईँको त।
कुनबाट? के अरे केटाको कि केटीकोबाट?
अनि तपाईँले महोत्सवमा गाउने गीतहरू गाउनु, केटाकोबाट सुनिदिउँ नि त। तपाईँ अब केटाबाटै महोत्सवमा भाइरल हुनुहुन्छ भनेपछि त अब महोत्सवकै केटै सुनिदिउँ।
ए यो केटीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि ईश्वर दिम दिम भो, माया झेल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, फुटुके हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, फुटुके हुन्छु म। चट चट चट।
ल, यही गीतलाई फेरि केटीको भाषामा गाउनु त।
हे यो केटाको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जेल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुके हुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुके हुन्छु म। हे घामलाई छाता पानीलाई वर्षा द, पानीलाई वर्षा द, बोला बोला मुखेको सरस्वती, माया जेल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुके हुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुके हुन्छु म। आया
ओ, तपाईँ त दुर्गेश थापा फलो गर्नुहुन्छ कि हो?
यस्तो अब के भयो भने मेरो चाहिँ हिजो केटा मान्छेको भोइसबाट सुटिङ पनि थियो होइन, मेरो गीत पनि गाएको थिएँ। फेरि अहिले पनि म केटा मान्छेको भोइसबाट म सुटिङ गरेर आएको, सो भोइस अलिक भएन होला, तर पनि मेरो ट्राई एन्ड एगेन भने जस्तै होइन।
भनेपछि तपाईँले महोत्सवमा जुन गइरहनुहुन्छ नि, एक दिनको चाहिँ कति लिनुहुन्छ चार्ज चाहिँ?
म चाहिँ मलाई जसलाई पनि म जे भन्छु, पैसा म त सब थोक होइन, मेरो त्यहाँ नाम कमाएको छ, इज्जत कमाएको छ, प्रतिष्ठा कमाएको छु, सम्मान पत्र पाएको छु हेर होइन। म सबैलाई म वरिष्ठ वरिष्ठ कलाकारहरूसँग मजाले म कमेडी गर्न पाएको छु। पैसा म त सब थोक होइन, पैसा भनेको यति उति किन भन्नु, थोरै आउँछ होइन, यति उति किन मैले भन्ने,
अनि भोलि तपाईँलाई यसो कसैले अब मेला महोत्सवतिर बोलाउनु लाग्यो भने उसको चार्ज चाहिँ कति रहेछ भने यसो रेट थाहा पायो भयो भने तपाईँलाई बोलाउनु सजिलो हुन्छ नि त।
मिलाएर दिनु होइन, मिलाएर दिनु छ दिनु, नछ छैन मेरो कला छ भने म देखाउँछु होइन।
तपाईँलाई मिलाएर दिनुपर्ने हो।
यस्तो होइन दिनै पर्छ भन्ने छैन, मलाई सम्मान गरिदिनु, मेरो कला हो, म देखाउँछु।
खास दिनुपर्ने भन्नुभयो, यो दिनुपर्ने भन्ने चाहिँ के हो खास?
पैसा दिनुपर्ने हजुर
ए पैसा कति रेट कति हो तपाईँको?
नै मेरो रेट छैन, दिनु मन इच्छा लाग्छ दिनुहोस्, इच्छा लाग्दैन नदिनुहोस्, पैसा म त सब थोक होइन।
ए अनि पैसाले चाहिँ सबै कुरा आउँछ भन्छ नि।
त्यो आफ्नो ठाउँमा आउला होइन, तर सब कुछ पैसा मात्र होइन नि त दादा।
अहिलेको अवस्थामा वर्तमान पैसाकै कारणले भाइ बहिनीहरूको झगडा पर्छ, भाइ भाइको लडाइँ पर्छ, हो?
नै हुनेको होला दादा, मसँग चाहिँ छैन। हजुर म चाहिँ एकदम खुलाम खुला मान्छे हो होइन।
होइन बताइदिनु न, तपाईँको रेट कति हो खास? कति हो, कति हो?
हजुर
मतलब पैसा, कलाकार तपाईँले काम गरेपछि परिश्रम त खोज्नुहुन्छ पक्कै, भोको पेटले त काम गर्न सकिन्न होला।
उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ भने दादा उहाँहरूको खुसी नै मेरो खुसी हो होइन। छ भने हात थाप्छु, छैन भने पनि मेरो कला छ देखाउँछु, बस आफ्नो घरतिर लाग्छु।
त्यसरी त तपाईँलाई फेरि घर आफ्नो नि त फ्यामिली छ, परिवार पाल्नु पऱ्यो, तपाईँलाई त फेरि गाह्रो होला नि त त्यसरी त।
घरै जानुहुन्छ।
अनि
होइन। अब म रेट भन्दिनँ नि त, मिलाएर दिनुहुन्छ होइन, मिलाएर दिनुहुन्छ। अब म अब रेट चाहिँ अब यति उति किन भन्ने त, न म यति भाइरल हुँदा हुँदा त यहाँ सेक्युरिटी गार्ड राख्नु पर्ला जस्तै छ। अब मलाई यति आयो त्यति आयो भन्यो भने त झन् यहाँ पछि लागिहाल्छ नि। यहाँ 5 वर्ष पछाडि यहाँ ब्लक गरेर गएको मान्छेहरू अहिले यहाँ अनब्लक गरेर यहाँ कान समातिरहेछन् यहाँ।
भनेपछि के तपाईँको बोयफ्रेन्ड फिर्ता आयो के हो?
बोयफ्रेन्ड फिर्ता भन्दा नि उनीहरू साथीभाइहरू हुन्छ होइन, हिजो गएर मसँग के नभएको जस्तै गरेर उहाँहरूले मलाई ब्लक गरेर गएको मान्छे अहिले हाँस मेरो भिडियो देख्नु भएछ होइन, पुरै कान समात्नु भएको छ। हो मैले पैसा कमाएको छुइनँ होला, तर मैले नाम इज्जत कमाएको छु नि त होइन।
तपाईँको प्रेमी चाहिँ फिर्ता आयो कि आएन?
प्रेमी अब ऊ के कारणले मसँग फिर्ता आउँछ त? मसँग फिर्ता आउने उसको औकातै छैन। औकात भनेको त ऊ त अर्काको पैसाले लला फकाइ गरेर ऊ फरार भएको मान्छे हो, उसँग केही औकातै छैन।
हो।
उसको बारीभित्र के अरे गाउँ घर गाउँमा त्यो उकालो ओह्रालो हुन्छ नि, त्यही मात्र हो उसको, अरू के छ र? त्यही ऊ अरूको त्यो अरू केटीहरूको त्यो अर्काको बुढीहरू कहाँ कहाँ विदेश जान्छ, कुन ठुलो देश जान्छ अनि कति पठाउँछ, त्यो आशले हिँड्ने मान्छे हो त्यो।
अनि उहाँको त श्रीमती अमेरिका छ भने नि त।
अब अमेरिका त छ नि, पहिला आफूले कमाउन, त्यो न श्रीमतीलाई कमाउला नकमाउला, चित्त बुझे नबुझे ब्लक हानेर गइदिएला। जब आफू कमाउनु पर्यो कि आफूले कमायो भने आफू सेभिङ भयो भने कसले पनि केही पनि गर्नु सक्दैन। तपाईँको आफूसँग छैन भने आफ्नै बाबुआमा आफ्नो घर फ्यामिलीले त गर्दैन भनेपछि आफै कमाउनु सिक्नु पर्यो, आफै कमाउनु पर्यो, आफै एक्टिभ हुनु पर्यो कि।
भनेपछि तपाईँको एक सेकेन्डमा चोइस भएको माया अहिलेसम्म फिर्ता आएन
त्यो आएको छैन, किन आउँछ त? मसँग आउने त्यसको औकातै छैन। आयो भने त त्यो त बर्बादै भइहाल्छ नि यार।
हो? कहिले काहीँ बोलाउनु बोलाउनु लाग्छ तपाईँलाई?
मलाई लाग्दैन, मलाई लाग्दैन। अहिले त मलाई त त्यो त यो लाग्छ, म त भेट्यो भने त म त कुटिदिन्छु यो हो।
अस्तिसम्म त माया लाग्छ भनेर रुनुहुन्थ्यो तपाईँ।
के माया, ए त्यस्तो माया सिधै हो, म त भेट्यो भने त कुटिदिन्छु।
तपाईँको भिडियो अस्तिसम्म तपाईँको भिडियो थियो, तपाईँ म अहिले एकचोटि आएर यसो कतै फेक आइडी बनाएर यसो बोल्दै हुन्थ्यो भनेर रुनुहुन्थ्यो।
मेरो बारेमा त्यसले अनेक खन्ना कुराहरू गरेर हिँड्यो भने त्यसलाई मैले कसरी माया गरेर हिँड्ने?
ए के भन्नु छ अहिले फेरि?
त्यसको अनेक किसिमका त्यो केस लगाएको लागेको कुराहरू एकदम यो गरेर भन्छ अरे, ए पैसाले म किनिन्छु यो के अरे कानुन भनिदिन्छ अरे के, त्यस्तो धम्की दिएर हिँड्छ अरे।
भनेपछि उहाँ बोल्नु
त्यो नचिनेको मान्छे हो र त्यसको भोलि बाउ मर्नु सक्छ, आमा मर्नु सक्छ, त्यसको घर फ्यामिली त मर्नु सक्छ नि। त्यो अहिले कुकुर जस्तै उहाँ इन्डियामा गएर लुकेको छ, घरिघरि त्यो झापा आउँछ। यहाँ काठमाडौँ आयो भने त्यसको बुढीलाई यहाँ एयरपोर्ट पुर्याउनु आयो भने यहाँ मास्क चस्मा पुरा दारी जुङ्गा पारेर ऊ आउनु परिरहेको छ। त्यो त मेरो कारणले हो नि त।
हो।
मसँग सम्पत्ति छैन नि यार, मसँग हिम्मत पावर, मसँग के अरे म इमान्दारी छु नि त, कसैको खाइदिएको छुइनँ नि त।
भनेपछि तपाईँलाई आजभोलि माया लाग्दैन उसको?
किन लाग्नु त नि? उसलाई मतलब छैन। म चाहिँ एउटै केटाको लागि म चाहिँ मरिहत्ते गरेर चाहिँ के म चाहिँ जिन्दगी सक्ने? मैले चाहिँ कमाएर खानु परेन?
भने याद त आउँछ नि त आफ्नो माया गरे मान्छे
याद आयो भन्दैमा म अब के गर्नु त? म याद नआएको हो र म डिप्रेसनमा पनि परेको मान्छे हो। खोइ त के पाएँ मैले? केही पनि पाइनँ। कमाएर खाने आफै पर्ने रहेछ।
हो। भनेपछि अब भोलि दिन तपाईँलाई सम्झेर आयो भने अब उहाँसँग अब सम्बन्ध जोडिनु होला छैन?
एक भन्छु, दुई भन्छु, तिन भन्छु, त्यो आउँदै आउँदैन,
आउँदैन। यदि आयो भने अब
आउँदै आउँदैन। त्यो म मेरै डराले त्यो आउँदैन नि। आउनु किन सक्दैन थियो होला? हिजो ऊ भने एकदम वरिष्ठ वरिष्ठ उहाँ मान्छेहरू मेरो साथीहरू थियो, मलाई ब्लक गरेर गएको मान्छेहरू अहिले मसँग बाबा बिन्ती गरिरहेछन्। के कुरा गर्नुहुन्छ?
हो र को
त्यो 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 मसँग बोल्ने त्यो औकात हुनु पऱ्यो नि। त्यो त त्यो औकात भएको त त्यो अर्काको बुढी त्यही हो। को जापान जान्छ, को अमेरिका जान्छ, को दुबई जान्छ, को अलिक कमाउने छ, को कसैको बुढो अलिक विदेश गयो भने म उसलाई यसो नजिक बनाएर उसको सम्पत्ति लुट्नु पाउला भनेर त्यो आश्वासनले मात्रै हिँड्ने मान्छे हो।
भोलि तपाईँ अमेरिका जानुभयो भने तपाईँ पछि लाएर आउनु रहेछ नि त अनि।
किन त्यो अहिले देख्यो होला नि मेरो भिडियोहरू एकदमै होइन। त्यसलाई अहिले मसँग बोल्ने त्यसको आँट छ र त्यसले एकचोटि फ्रेन्ड रिक्वेस्ट पठाएर म्यासेज गर्छु भन्दाखेरि पनि 10 चोटि त्यसले मलाई सोच्नुपर्छ, मैले के गरेर मैले धोका दिएर गएको थिएँ, मैले अहिले कसरी म म्यासेज गर्नु भनेर त्यसले सोचिरहेको छ अहिले। के कुरा गर्नुहुन्छ?
अहिले तपाईँ चाहिँ बोयफ्रेन्ड चाहिँ बनाउनु भएको बनाउनु भएन? नडाडी भनिदिनुहोस् है।
बोयफ्रेन्ड चाहिँ बनाएको छुइनँ।
होइन, बनाउनु भएको अरे भन्ने सुनेको थिएँ यहाँले बजारमा हल्ला।
होइन होइन, अब साथीभाइ भइहाल्छ होइन, तर के गर्छ
विवाह गर्दै हुनुहुन्छ अरे अब केही समयपछि भन्ने हल्ला पनि चल्दै थियो।
त्यो भन्ने कुरा समय खेल हो। अब समयले अब कहाँदेखि कहाँ पुर्याउँछ त्यही बेला थाहा हुन्छ होइन। तर अहिले चाहिँ बनाएको छुइनँ। अब क्लोज फ्रेन्ड साथीहरू त भइ नै हाल्छ होइन। सो
तपाईँ घनिष्ठै सम्बन्ध छ अरे त्यो एकदम।
घनिष्ठै अब छैन।
भएको दिन म सार्वजनिक गरिहाल्छु नि होइन। अब मलाई सबैले चिन्नुभएको, अब कोहीसँग मैले अब सम्बन्ध गाँसेर मैले बिहे गरेँ भने त उहाँ पनि यसो पब्लिकमा त आइहाल्नुहुन्छ नि होइन र।
भनेपछि अब भाइरल
अब प्रकाश तामाङले मानौँ न अब फोन गर्यो होइन, भेटौँ भन्यो भने भेट्नुहुन्छ भेट्नु?
मेरो गाउँले दाइ हो, उहाँसँग मेरो रेसिपी के छ र, उहाँसँग मेरो शत्रु के छ र? केही छैन नि त।
बिहे गरौँ भन्यो भने चाहिँ।
बिहे गरौँ भन्नुभयो गर्नु, उहाँले भन्नुहुन्न नि, गरौँ भन्नुभयो भने गरिदिन्छु नि, के हो र होइन? किन मान्छेको उमेर के, उमेर जति जेसुकै भए पनि मान्छेले उमेर हेर्छ, मान्छेले हेन्सम हेर्छ। अह हेन्समले के पनि गर्नेवाला छैन। हेन्सम केटा साथीहरू केटीसँग टाँसिँदै अँगालो मार्दै हिँड्छन्, बुढा बुढापाकाले पाल्छन्, स्योर कुरा हो यो।
भनेपछि तपाईँले उहाँप्रति चाहिँ अलिकति आकर्षण चाहिँ छ तपाईँलाई
आकर्षक भन्नाले अब त्यही हो, गाउँघरको अब दाइ हो होइन, भेट्नु त मन लागिहाल्छ, भेटौँ भन्नुभयो भने भेटिदिन्छु।
होइन? यदि उहाँले अब बिहे गरौँ भन्यो भने गर्छु भन्नुहुन्छ, जस्तै जे भने उहाँले भन्नुभयो भने ओके भन्नुभयो भने तपाईँबाट चाहिँ ओके छ होइन त?
अब गरिहालिन्छ नि, किन नगर्नु त? गरौँ भन्नुभयो भने के भयो त नि? अब उहाँसँगै मेरो जिन्दगी मेरो भाग्य जुरेको छ भने के भयो त नि? त्यो समयको खेल हो, भोलिको दिनमा के हुन्छ अब त्यही बेला थाहा हुन्छ।
के थाहा उहाँले अहिलेसम्म बिहे गर्नु भएन, तपाईँ त कुरै बसिरहनु भएको कि?
होइन, उहाँ आफ्नै काम, अस्ति नै मैले फोन गरेको, यता स्वयंमा छु, के अरे मेरो मम्मी बिरामी भएर ल्याएको भन्ने हुँदै थियो, मैले फोन गरेको थिएँ।
ए भनेपछि भेट्ने टाइम मिलेन तपाईँलाई।
मैले भने त म यतै व्यस्त हुन्छु होला, मैले सम्पत्ति कमाएको छुइनँ होला, पैसा कमाएको छुइनँ होला, सो नाम कमाएको छु होइन। हुनु त जो मान्छेलाई रिस डाहा हुन्छ त्यसले चाहिँ मलाई एकदमै गाली वचन दिन्छन्, तर त्यो गाली वचन भनेको मेरो लागि ताली हो, केही पनि फरक पर्दैन होइन। मैले कसैको चोरेको छुइनँ, कसैको फसाएर खाएको छुइनँ होइन, आफ्नो दुःख गरेर खाएको छु, मलाई के टेन्सन।
हुन्छ, हामी कुराकानीको अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने जहाँ जस्तो सुकै अवस्थामा भए नि सबैजनालाई नयाँ वर्षको शुभकामना होइन। 2081 सालमा भयो होला रुने कराउने दुःख सुख के के भयो होला होइन, तर 2072 सालमा चाहिँ म त्योभन्दा नि अलिक माथि नै पुग्छु भन्ने सोच गरिरहेको छु होइन।
72 कि 82?
सो
72 साल कि 82 साल? 2072 साल कि अब 82 साल भन्नुभयो?
82 82
ए अहिले 72 साल भन्नुभयो, त्यही भएर।
82 82।
ए
मैले चाहिँ म केही समय पछाडि म पब्लिकमा ल्याउँदैछु होइन, केही सरप्राइज होइन।
के ल्याउँदै हुनुहुन्छ?
त्यो अब यो 81 सालमा हुँदैन, अब 82 सालमै हुन्छ होइन।
भनेपछि पक्कै पनि तपाईँले घर जाम गर्दै हुनुहुन्छ भने बुझ्नु पऱ्यो।
होइन घर जाम मात्र ठुलो कुरा होइन, मैले चाहिँ केही गर्दैछु, मतलब अब हुन्छ नि अब जस्तो बिजनेस भयो होइन, अब केही अब फिल्म क्षेत्रमा पनि अब कुनै हल सल होइन हुन्छ नि, सो त्यो चाहिँ अहिले नभनिहालौँ। मान्छेले पहिले नानी पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भन्छ नि, फेरि अहिले फेरि अर्कै गाली आउँछ मलाई, अनि त्यो भएको कारण चाहिँ यो कुरा चाहिँ नगरौँ। र बाँकी कुरा चाहिँ हाम्रो यो जुन यो 7.2 होइन, उहाँलाई चाहिँ म के भन्छु भने सिस्टर, अब तपाईँलाई एउटा जुन युवाले तपाईँले एकदमै अन्याय गर्नुभएको छ, तर उहाँलाई चाहिँ एकदमै तपाईँले चाहिँ के गर्नु पर्यो भने उहाँलाई चाहिँ यहाँ नेपालमा हुनुहुन्छ या जो जहाँसुकै भए पनि उहाँले पक्रेर राख्नुभएको छ भने चाहिँ सुरुमा जुत्ताको माला लगाइदिनुहोस्, अनि त्यसलाई 10 चोटि थुक्नुहोस्, अनि मात्र त्यसलाई जेलको सजाय दिनुहोस्, न त त्यतिकै त्यसलाई नछोड्नुहोस्। भोलि गएर तपाईँको गर्यो, भोलि फेरि अर्कोलाई गर्ला नगर्ला भन्ने छैन नि। त्यो कारण चाहिँ हामी लेडिज भएर चाहिँ हामी आफै सतर्क हुनुपर्छ होइन। कसैको ललाइ फकाइ गरेर हामी होइन कसैले खानु दिए कसैले लाउनु दिए भनेपछि हामी मक्ख हुनु भएन है।
तपाईँले यहाँभन्दा अगाडि उहाँको भिडियो हेर्नु भएको थियो, हेर्नु भएको थिएन गङ्गु छेत्रीको?
हेरे होइन, अब त्यही त, अब
पहिला पहिला उहाँको टिकटकहरू हेर्नुहुन्थ्यो, हेर्नुहुन्थेन?
म आफ्नो भिडियो त हेर्ने फुर्सद हुँदैन, म अर्को भिडियो किन हेर्ने हो?
ए भनेपछि तपाईँले मलाई चिन्नु भएको थिएन त्यहाँभन्दा अगाडि?
मैले भने त म आफ्नो भिडियो हेर्न फुर्सद हुँदैन, उहाँलाई मैले किन चिन्ने आवश्यकै छैन, मैले चिन्दिनँ मैले।
उहाँ त अहिले तपाईँभन्दा पनि बढी भाइरल हुनुभयो त।
होइन भाइरल भएर के हुन्छ त? भाइरल गरेर म जस्तो गरेर हिँड्नुहोस् न यार। होइन भाइरल त भयो अरे, एउटा टिकटक मार्फत भाइरल भयो अरे, म जस्तो होस् न यार। मैले त मसँग त मैले केटा मान्छेको भोइसमा पनि गाइदिन्छु है, केटी मान्छेको भोइसमा पनि गाइदिन्छु है। म हरेक ठाउँमा मसपदेखि लिएर मेरो सर्ट मुभीदेखि लिएर मेरो सिरियलदेखि लिएर मेरो मेन मेन मेरो म्युजिक भिडियोदेखि लिएर म सबैमा म एक्टिभ छु, म गरिराखेको छु, म देखाइ पनि राखेको छु त नि। भाइरल भयो भन्नेमै त्यो अब टिकटकमा भाइरल भ्युज जान्छ होला, लाइक जान्छ होला, अवसर पाओस् न यार। मसँग त डबल अवसर पाउँछु।
उहाँले त फिल्म खेल्ने अवसर आउँछ अरे त भन्दै हुनुहुन्छ।
फिल्म हेर्ने मेरो टाइम नभएर म दिनका दिन मलाई दुईटा अवसर आउँछ यार।
हो, तपाईँलाई फिल्म अवसर आइसक्यो?
मेरो आफ्नै काम गरेर मात्रै मैले टाइम नदिएको। म हलमा खेल्ने फिल्म खेलिरहेको छु, किन यो गर्ने?
ठुलै हो। ए भनेपछि तपाईँले फिल्म खेल्ने हुनुहुन्छ।
मसँग के छैन र? रुनु परे रुइदिन्छु, हाँस्नु परे हाँसिदिन्छु, जे गर्नु परे।
खोइ रोइदिनु त एकचोटि, एकचोटि रोइदिनु त हेरौँ ल त्यसो भए ल। हस्, धन्यवाद यहाँलाई।